नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली सरकारले कृषि क्षेत्रमा प्रभावकारी काम गर्ने कृषकलाई सम्मान गर्ने, कृषिमा कर्णालीलाई आत्मनिर्भर बनाइने मन्त्री केसीको दावी। कर्णालीमा पहिलो पटक प्रदेश स्तरीय खेलकुद प्रतियोगिता हुँदै आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 का लागि प्रदेश स्तरीय छनौट गरिने। नेकपाले पार्टी एकता सम्बन्धी विवादास्पद विषयलाई अझै टुंगाउन सकेन। सम्पूर्ण काम टुंगाउन कार्यदलद्वारा एक साता समय थप गर्न माग। संसदमा पेश सूचना प्रविधि सम्बन्धी विधेयक गलत ढंगले प्रचार गरिएको सरकारको ठहर। सरकारले सूचना प्रविधिको प्रयोगलाई रोक नलगाउने संचार मन्त्री बास्कोटाको दावी। कर्णाली अस्पतालद्वारा एक वर्षमा 60,000 बिरामीलाई उपचार सेवा प्रदान। अस्पताललाई स्तरोन्नति गरी मेडिकल कलेजको रूपमा विकास गर्ने मन्त्री रावलको प्रतिबद्धता। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कर्णालीलाई आत्मनिर्भर बनाइने बताउनु भएको छ। मन्त्रालयद्वारा वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री केसीले यस्तो बताउनु भएको हो। मन्त्री केसीले प्रदेशको संरचनाविहीन अवस्थामा टेबल कुर्सी जोडेर शून्य बिन्दुबाट कार्यथालनी गरेको सरकारले कृषिमा आत्मनिर्भर कर्णाली बनाउने आधार तयारी गरेको बताउनुभयो। सरकारले कर्णालीलाई कृषिमा आत्मनिर्भर बनाई अर्गानिक प्रदेशको रूपमा विकास गर्न खाद्य सुरक्षा उन्मुख जैविक कृषिको आधार तयार गरौं, विशिष्टीकृत कृषि तथा सहकारी विकासबाट समृद्ध कर्णाली निर्माण गरौं भन्ने मूल नारालाई सार्थक बनाउन जैविक विशेष कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। जैविक नमुना कार्यक्रम प्रदेशका 10 जिल्लाका 15 पालिकामा सञ्चालन गरिएको छ।
खाद्य सुरक्षा उन्मुख अर्गानिक कृषिका आधारहरू तयार गरौँ, विशिष्टकृत कृषि तथा सहकारी विकासबाट समृद्ध कर्णाली प्रदेश निर्माण गरौँ भन्ने मूल नारालाई सार्थक तुल्याउन सहकारी समूह र आम कृषकहरूको सक्रिय सहभागितामा अर्गानिक उत्पादनलाई बढुवा दिने गरी अर्गानिक विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यस आर्थिक वर्षमा अर्गानिक नमुना कार्यक्रम 10 जिल्लाका 15 पालिकामा सञ्चालन भइरहेका छन्। अर्गानिक उत्पादनमा बाधा पुर्याउने विषादी र रसायनको नियमन र नियन्त्रण गर्ने उद्देश्य पूरा गर्न अर्गानिक कृषि विधेयक मन्त्री परिषदबाट पास गरी प्रदेश सभामा पेश गर्ने प्रक्रियामा रहेको छ। यसका साथै अत्यधिक विषादीको प्रयोगलाई नियन्त्रण गर्न नाकाहरूमा विषादी अन्वेष अवशेष द्रुत विश्लेषण परीक्षण प्रयोगशाला सञ्चालनमा ल्याउन तयारी भइरहेको छ।
मन्त्रालयले गरिबमुखी कार्यक्रम सञ्चालन गर्ने गरी कार्यविधि तयार गरिएको जनाएको छ। कृषिलाई अन्तिम विकल्प ठान्ने प्रवृत्तिलाई निरुत्साहित गरी यस क्षेत्रमा आकर्षण बढाउन र त्यसमा गरिब किसानको जीवनस्तरमाथि उकास्ने हेतुले कर्णालीमा किसान र गरिबमुखी बजेट तथा कार्यक्रम ल्याइएको मन्त्री केसीको भनाइ छ।
अति विपन्न किसानहरूका लागि उनीहरूको जीवनस्तर उठ्ने गरी अति विपन्न किसान लक्षित किसान सरकार हातेमालो कार्यक्रम तय गरेका छौँ र यसलाई 10वटा जिल्लामा गरिबी दर बढी भएका 10वटा पालिकाहरूका पनि गरिबीको सङ्ख्या सबैभन्दा बढी भएका वडा तथा गाउँहरू छनौट गरी उक्त स्थानको सम्भाव्यता र आवश्यकताका आधारमा कार्यक्रम सञ्चालन गर्ने गरी कार्यविधि तयार गरिएको छ। कृषि क्षेत्रमा राज्यद्वारा दिइने अनुदानको दुरुपयोग गरिने परम्परालाई अन्त्य गर्दै मन्त्रालयका कार्यक्रमहरूलाई साँच्चीकै किसानहरूका माझ सिधै पुर्याउने उद्देश्य पूरा गर्न लक्षित वर्ग विशेष कार्यक्रम अन्तर्गत विपन्न, महिला, दलित, द्वन्द्वपीडित तथा युवा लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
मन्त्रालयले कृषि क्षेत्रमा प्रभावकारी काम गर्ने कृषक, कृषक समूह तथा सहकारीलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। यहाँका युवालाई कृषि पेसामा आकर्षण गर्नुका साथै यस क्षेत्रमा कार्यरत रहेर महत्वपूर्ण योगदान गर्ने कर्मचारी र कार्यालयलाई सम्मान स्वरूप मुख्यमन्त्री उत्कृष्ट पुरस्कार कार्यक्रम अन्तर्गत पालिका स्तरीय उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिने मन्त्री केसीले बताउनुभयो।
कृषि क्षेत्रमा प्रभावकारी रूपमा काम गर्ने कृषकहरू, कृषक समूह तथा सहकारीहरूलाई सम्मानित गर्न, युवाहरूलाई कृषि पेसामा आकर्षण गर्नुका साथै साथै यस क्षेत्रमा कार्यरत रहेर महत्त्वपूर्ण योगदान गर्ने कर्मचारी र कार्यालयहरूलाई सम्मान स्वरूप मुख्यमन्त्री उत्कृष्ट पुरस्कार कार्यक्रम अन्तर्गत पालिका स्तरीय उत्कृष्ट कृषक पुरस्कार, जिल्ला स्तरीय उत्कृष्ट कृषक पुरस्कार, प्रदेश स्तरीय कृषि नायक नायिका, जिल्ला स्तरीय र प्रदेश स्तरीय उत्कृष्ट कृषक समूह र कृषि सहकारी पुरस्कार, उत्कृष्ट कर्मचारी पुरस्कार र उत्कृष्ट कार्यालयलाई सम्मान कार्यक्रम मार्फत 238 जनालाई पुरस्कृत गरी हौसला प्रदान गरेको छ।
यद्यपि कर्णाली प्रदेश भौगोलिक तथा हावापानीको विविधतायुक्त प्रदेश भएकाले जैविक कृषि वस्तुको उत्पादन तथा निर्यातको सम्भावना भएको जनाइएको छ। कर्णालीको रैथाने बाली, उच्च मूल्य कृषि तथा पशुपक्षी, फलफूल उत्पादनमा वृद्धि ल्याउन कार्यक्रम तयार गरेर प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाइने अठोट सरकारले गरेको छ। कर्णालीका विभिन्न जिल्लाहरूमा प्रथम कर्णाली प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन हुने भएको छ। प्रदेश खेलकुद परिषद कर्णाली प्रदेशको आयोजनामा यही फागुन 11 गतेदेखि प्रदेशका विभिन्न जिल्लाहरूमा उक्त खेलहरू सञ्चालन हुने आयोजकले बिहिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 का लागि प्रदेश स्तरीय छनौट गर्न सुर्खेत, जाजरकोट र सल्यानमा उक्त खेलहरू सञ्चालन हुने आयोजकले जनाएको छ। राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि जम्मा 35वटा खेल हुने छ भने कर्णाली प्रदेशबाट 21वटा खेलहरू सञ्चालन हुने भन्दै आयोजकले 790 पुरुष र 451 महिला खेलाडी गरी 1241 जना खेलाडी सहभागी हुने जनाएको छ।
राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि जम्मा 35वटा खेल हुने छन् भने कर्णाली प्रदेशमा 21वटा खेल सञ्चालन हुनेछन्। सहभागी पुरुष खेलाडी 790, महिला खेलाडी 451 जना गरी 1241, पदक सङ्ख्या स्वर्ण 264, रजत 264, काँस्य 350, जम्मा 903वटा पदक सङ्ख्याको लागि 1241 जना खेलाडीहरू प्रतिस्पर्धा गर्नेछन्। प्रदेश प्रतियोगिताका लागि स्थानीय रेफ्री, राष्ट्रिय, अन्तर्राष्ट्रिय रेफ्री गरी 326 जना र व्यवस्थापक 135 जना, प्राविधिक 130 जना खटिनेछन्।
प्रदेश स्तरीय खेलकुद प्रतियोगिताका लागि खेलाडी प्राविधिकहरूको दैनिक भ्रमण भत्ता, खेलाडीको आउने जाने खर्च, कार्यालय व्यवस्थापन खर्च र समारोह व्यवस्थापन लगायतका खर्चका लागि 1 करोड 89 लाख रुपैयाँ खर्च हुने प्रदेश खेलकुद परिषद कर्णालीका संयोजक शान्ति सिंहले जानकारी दिनुभयो। नेकपाले पार्टी एकता सम्बन्धी विवादास्पद विषयलाई अझै टुङ्गोमा पुर्याउन सकेको छैन। कार्यदलले सांगठनिक एकीकरणको प्रस्ताव तयार पार्न ढिलाइ गरेपछि एकता सम्बन्धी विषयहरू जिउका तिउ रहेका हुन्। बिहिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टीको सचिवालय बैठकमा कार्यदलका संयोजक रामबहादुर थापाले अहिलेसम्म कार्यदलले गरेको कामको प्रतिवेदन बुझाउँदै सम्पूर्ण कार्य सम्पन्न गर्नका लागि एक साता समय थप गर्न प्रस्ताव गर्नुभएको थियो। बैठकमा संयोजक थापा सहित कार्यदलका सबै सदस्यले बाँकी काम सम्पन्न गर्नका लागि केही समय आवश्यक पर्ने भन्दै समय थप्न सचिवालयसँग माग गरेको कार्यदल सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो।
पार्टी एकताको काम ढिला पनि भइरहेको छ, रिपोर्ट दिइसक्नु पर्थ्यो, तर विभिन्न कारणले यो हुन सकेन। त्यसमा अहिले धेरै त्यसका कारणहरूको खोजी गर्ने कुरा होइन, तर अब चाहिँ छिटो सम्पन्न गर्नलाई यो कार्यदल जुन बनाइएको छ त्यो कार्यदललाई एक हप्ता समय हामी सबैले माग गरेका छौँ। अब एक हप्ता समय कार्यदललाई सचिवालयको तर्फबाट प्राप्त भयो भने हामीलाई दिएका जिम्मेवारी सम्बन्धी सबै विषयहरूलाई हामी सिफारिससहितको प्रतिवेदन सचिवालयमा बुझाउँछौँ भनेर हामीले अध्यक्ष लगायत सबै सचिवालयका सदस्य कमरेडहरूलाई आज हामीले भनेका छौँ। अब सचिवालयले के निर्णय गर्छ त्यसपछि कसरी अगाडि बढ्ने भन्ने निश्चित हुन्छ।
पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकमा कार्यदलको प्रतिवेदनसँगै सबै सदस्यहरूबीच छलफल भए पनि कार्यदललाई म्याद थप गर्ने निर्णय भइ नसकेकाले भोलि पुनः बैठक बस्ने जानकारी दिनुभयो।
एकीकरणको निम्ति सुझाव प्रस्तुत गर्न गठित कार्यदलका कमरेडहरूको समेत उपस्थितिमा आज सचिवालयको बैठक सम्पन्न भयो। यो सचिवालयको बैठकमा सबै कार्यदलका कमरेडहरूले कार्यदलले अहिलेसम्म गरेको कामको बारेमा, समस्याको बारेमा, आजको आवश्यकताको बारेमा र उहाँहरूले आफ्नो प्रतिवेदनका सन्दर्भमा आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो। कार्यदलका कमरेडहरूको विचार सुझावहरूलाई सचिवालयले सुनिसकेपछि कार्यदलका सदस्य कमरेडहरूलाई बिदा दिएर, बिदा मतलब कार्यदलबाट बिदा होइन, आजको बैठकबाट बिदा दिएर हामीले आज सचिवालयको बैठक पुनः त्यसबारेमा छलफल गऱ्यौँ र सचिवालयको बैठक जारी छ।
गृहमन्त्री समेत रहनुभएका थापा संयोजकत्वको कार्यदलमा महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्यहरू शंकर पोखरेल, सुरेन्द्र पाण्डे, वर्षमान पुन, लेखराज भट्ट, योगेश भट्टराई, बेदुराम भूषाल, रघुवीर महासेठ सदस्य रहनु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधिको प्रयोगलाई रोक लगाउने मनसाय सरकारको नरहेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभामा प्रस्तुत भएको सूचना प्रविधि सम्बन्धी विधेयक 2075लाई गलत ढंगले प्रचार प्रसार गरिएको भन्दै उहाँले सूचना प्रविधिको विकासलाई रोक लगाउने उद्देश्यका साथ विधेयक नल्याइएको स्पष्ट पार्नु भएको हो। यही फागुन 3 र 6 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले बढ्दो साइबर क्राइमलाई नियन्त्रण गर्दै सामाजिक सञ्जाल लगायत प्रविधिलाई व्यवस्थित र मर्यादित बनाउन सरकारले विधेयक ल्याएको स्पष्ट पार्नुभयो। उहाँले सूचना प्रविधिको विकास तथा प्रवर्धनको सम्बन्धमा आवश्यक व्यवस्था गर्न बनेको विधेयकले सूचना प्रविधिको दुरुपयोगले समाजमा पर्न सक्ने नकारात्मक असरलाई कम गर्ने दावी गर्नुभयो।
साइबर बुलिङ भयो भन्छ, कहाँ के प्रमाण, के आधार, कसले अनुसन्धान गर्ने, कसले छानबिन गर्ने, के सजाय हुने, यो केही पनि रहेन। त्यसैले यस सन्दर्भी कुराहरू अब ह्याकिङ हुन्छ, 24 दिन पुलिसले समात्ने, छोडिदिने, त्यसबाट कति क्षति हुन्छ व्यक्तिलाई, संस्थालाई वा देशलाई क्षति हुन्छ नि। ती चिजहरूमा अगाडि बढाउन खोजिया हो। तर सूचना प्रविधिको बढ्दो प्रयोगलाई नै नियन्त्रण गर्न वा रोक्न लिएर आउन खोज्यो कि भन्ने हिसाबले आएको छ। मैले बारम्बार यहाँहरूलाई अनुरोध गरेको छु र यहाँहरू मार्फत आम जनतालाई पनि म अनुरोध गर्न चाहन्छु कि सरकारको त्यो उद्देश्य होइन। जसले डिजिटल नेपालको परिकल्पना गरेको छ उसले सूचना प्रविधिलाई कसरी खत्तम गर्न सक्छ?
लेख्न बोल्न पाउने नागरिकको कुनै पनि हकलाई बन्देज गराउनका लागि विधेयक नल्याइएको उहाँले स्पष्ट पार्नुभयो। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म अनलाइन पोर्टल ब्लगलाई सामाजिक हित र मौलिक मान्यता विरुद्ध जानबाट रोक्नका लागि सरकारले विधेयक ल्याएको उल्लेख गर्नुभयो।
कन्टेन्ट पनि आउन नपाउने, कन्टेन्टमा त इनोभेसन हुन्छ नि, तर बालबच्चा नै बिगार्ने, युवा युवती नै बिगार्ने, हिंसा भड्काउने, पोर्नोग्राफी बढ्ता हुने खालको कुरामा कन्टेन्ट कन्ट्रोल गर्नु पर्दैन र त्यस्ता चिजहरूलाई हो। त्यसैले डालोमा हालेर प्रचार प्रसार गर्ने कुरा र यतिसम्म कि मानौँ अब फेसबुक नै चलाउन पाइँदैन, ट्विटर नै चलाउन पाइँदैन, इन्स्टाग्राम नै केही गर्न पाइँदैन, युट्युब नै हेर्न पाइँदैन जस्तो हिसाबले होइन।
उहाँले राष्ट्रियतासँग जोडिएका विषयमा उजुरी गर्ने स्थानका लागि पनि सामाजिक सञ्जाल तथा युट्युब च्यानल सञ्चालकको कार्यालय नेपालमा हुनु आवश्यक रहेको बताउनुभयो। समग्र सूचना प्रविधिलाई व्यवस्थित र मर्यादित बनाउन ल्याइएको विधेयकमाथि भ्रमात्मक ढंगले सूचना सम्प्रेषण नगर्न पनि उहाँले आग्रह गर्नुभयो।
मलाई थाहा नभएका बाहेक अरू देशहरूमा कहाँ कहाँ छ? मैले हिजो गन्दा 26वटा देशमा फेसबुकको कार्यालय छ। जर्मनीको कुरा गर्नुहोस्, भारतको कुरा गर्नुहोस्, बेलायतको कुरा गर्नुहोस्, धेरै ठाउँमा छ। अब त्यहाँ त्यहाँ राख्न हुन्छ, यहाँ राख्न नहुने किन भन्ने कुरा हो। बन्द गर्ने वा नगर्ने भन्ने कुरा भोलि अर्कै कुरा हो। अब यहाँ मान्छे जिउँदो थिएँ म, मलाई मर्या घोषणा गरिदियो भनेर यहाँ हिजो कसो पढिरहेको थिएँ मैले। प्रयोग गर्ने कुरा हो। यसमा यसलाई धेरै उत्तेजनात्मक बनाउनु पर्दैन साथी हो, दुःख नगरौँ, यो हरेकले चलाउन पाउँछ। र हाम्रो केही नेसनल कुरासित जोडियो भने हामीले कम्प्लेन गर्ने ठाउँ त पाउनु पर्यो नि, त्यस हिसाबले गरेको। यो बन्द गर्ने यस्तो उस्तो कुरा छैन। यो त्यसलाई अर्को अर्थमा नलैजाउँ कि स्थापित गर्न नखोजौँ कि यो चाहिँ होइन होइन, अर्को एङ्गल दिन नखोजौँ कि कम्युनिस्टको सरकार हो, यसले चाहिँ यता पनि उता पनि भनेर दर्ता गरेनन् र हामीलाई साह्रै अप्ठ्यारो महसुस भयो भने त्यो त्यतिखेरको कुरा हुन्छ, कानुन अनुसारको कुरा हुन जान्छ।
प्रतिनिधि सभामा प्रस्तुत सूचना प्रविधि सम्बन्धी विधेयकमा विद्युतीय स्वरूपमा रहेको व्यक्तिगत सूचनाको गोपनीयता भंग गर्न नहुने, सूचना सुरक्षाको प्रत्याभूति गर्नुपर्ने, सुरक्षा मापदण्ड अवलम्बन गर्नुपर्ने, कम्पनीहरूले वार्षिक सुरक्षा परीक्षण गर्नुपर्ने, डाटा केन्द्र तथा क्लाउड सेवा सञ्चालन गर्न इजाजत लिनुपर्ने व्यवस्था गरिएको छ। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालले गत आर्थिक वर्षमा 60,000 बढी बिरामीलाई उपचार सेवा दिएको छ। अस्पतालले मुख्य गरी कर्णाली प्रदेशका बासिन्दाहरूलाई उपचार गरिरहेको छ। गत आर्थिक वर्षमा अस्पतालको बहिरङ्ग सेवाबाट 60,000 बढी र आकस्मिकमा करिब 10,000 नागरिकले सेवा लिएको अस्पतालले जनाएको छ। अन्तरङ्ग सेवाबाट 12,000 बढी र करिब 4,000लाई सुत्केरी सेवा दिएको छ। मेजर अपरेसन करिब 1,500 वटा गरिएको अस्पतालले बताएको छ।
55 जना आङ खस्ने महिलाको अपरेसन र 36 जनाको फिस्टुलाको अपरेसन गरिएको छ। भर्ना भई उपचार लिएको मध्ये 97% बिरामी निको भएको दावी अस्पतालले गरेको अस्पताल विकास समितिका अध्यक्ष श्यामलाल कणेलले बताउनुभयो। साबिकको 50 शैय्याबाट अहिले 115 शैय्या पुर्याइएको छ। 300 शैय्याको नयाँ भवन निर्माणको काम अन्तिम चरणमा पुगेको र आगामी आर्थिक वर्षदेखि सो भवनबाट सेवा सञ्चालन गरिने अस्पतालका प्रमुख मेसु डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। अस्पतालले स्त्री तथा प्रसुति विभाग, शल्य चिकित्सा विभाग, मेडिसिन विभाग, हाडजोर्नी विभाग, बाल रोग विभाग, नशा तथा मानसिक रोग विभाग, दन्तरोग विभाग, फिजियोथेरापी सेवाहरू सञ्चालन गरिरहेको छ। उता कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल राउतले प्रदेश अस्पताललाई स्तरोन्नति गरी प्रदेशकै मेडिकल कलेजको रूपमा विकास गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले जनशक्ति र उपकरणको व्यवस्था गर्न पनि पहल गरिने उल्लेख गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारले कृषि क्षेत्रमा प्रभावकारी काम गर्ने कृषकलाई सम्मान गर्ने, कृषिमा कर्णालीलाई आत्मनिर्भर बनाइने मन्त्री केसीको दावी। कर्णालीमा पहिलो पटक प्रदेश स्तरीय खेलकुद प्रतियोगिता हुँदै 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 का लागि प्रदेश स्तरीय छनौट गरिने। नेकपाले पार्टी एकता सम्बन्धी विवादास्पद विषयलाई अझै टुंगाउन सकेन। सम्पूर्ण काम टुंगाउन कार्यदलद्वारा एक साता समय थप गर्न माग। संसदमा पेश सूचना प्रविधि सम्बन्धी विधेयक गलत ढंगले प्रचार गरिएको सरकारको ठहर। सरकारले सूचना प्रविधिको प्रयोगलाई रोक नलगाउने संचार मन्त्री बास्कोटाको दावी। कर्णाली अस्पतालद्वारा एक वर्षमा 60,000 बिरामीलाई उपचार सेवा प्रदान। अस्पताललाई स्तरोन्नति गरी मेडिकल कलेजको रूपमा विकास गर्ने मन्त्री रावलको प्रतिबद्धता। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।